दर्शकवृन्द नमस्कार। म यतिखेर कीर्तिपुर स्थित कीर्तिपुर अस्पतालमा आइपुगेँ। यहाँ अस्पतालको शैय्यामा हुनुहुन्छ रामबहादुर सिन्ताङ हुनुहुन्छ। उहाँ चाहिँ पेसाले उहाँ ड्राइभर हुनुहुन्छ। लामो समय उहाँले ड्राइभिङ पेसा गर्नुभयो र पछिल्लो समय उहाँको यो सुगरको कारण अहिले उहाँको बायाँ खुट्टाको घुँडामुनि काट्नुपर्ने स्थिति सिर्जना भयो। फलस्वरूप अहिले यो कीर्तिपुरको यो जेनरल वार्डमा उहाँ अहिले उपचार हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ। अहिले हामी यतिखेर ब्रुनाईमा भएको 2RGR military झुन्डको तर्फबाट हामी 10,000 रुपियाँ यो सहयोग गर्न चाहन्छौँ अनि उहाँलाई हामी उहाँको उपचारको लागि 10,000 रुपियाँ हामी यो हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, हामीले ब्रुनाईमा भएको 2RGR military ग्रुपबाट प्राप्त 10,000 रुपियाँ हामीले उहाँको सहयोगको लागि, उहाँको उपचारको लागि अनि हामीले हस्तान्तरण गरिसकेका छौँ। अब एकैछिन हामी उहाँसँग छोटो अन्तर्वार्ता गर्छौँ। उहाँ चाहिँ यो अवस्थामा कसरी आइपुग्नु भयो, उहाँको खुट्टा किन काट्नु पर्यो र उहाँको पारिवारिक अवस्था कस्तो छ। ब्रुनाईमा भएको 2RGR military झुन्डको तर्फबाट हामीले यो 10,000 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ। उहाँहरूलाई उपचारको लागि केही न केही सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। दर्शकवृन्द, अब भने म रामबहादुर सिन्ताङज्यूसँग छोटो संवाद गर्न चाहन्छु।
सबैलाई जय मसीह। मेरो नाम रामबहादुर सिन्ताङ हो। म पहिला यो ड्राइभिङको पेसा गर्थेँ। अहिले म यो खुट्टामा खास त भने ठुलो चोट थिएन, खालि लडेको अलिकति चाहिँ छाला मात्रै गएको मात्रै अवस्था थियो। मेडिकलमा देखाउँदा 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 चाहिँ ढिलो भएर अहिले काट्न पर्ने अवस्थासम्म पुग्यो।
अनि अहिले उपचार कसरी गरिराख्नु भएको छ? यो कीर्तिपुरको अस्पताल शैय्यामा यो जेनरल वार्डमा तपाईँ हुनुहुन्छ, उपचारको खर्च कसरी मिलाइराख्नु भएको छ?
यो उपचार साथीहरूसँग साबड माग्ने, कुनैले सहयोग दिनुहुन्छ, त्यो अब उता भाइहरूसँग कुनै साथीहरूसँग सपोर्ट गरिरहेको छ अहिलेसम्म।
हो र? कति खर्चिनु भयो अहिलेसम्म?
त्यसै चलिरहेको। 80 चाहन्छु 90 चाहन्छु पुग्यो होला।
करिबन 1 लाख।
हजुर,
अनि 1 लाख जो कसरी गर्नुभयो
त्यही साथीहरूसँग सबै
भनेको अरूसँग मागेर
ऋण मागेर ऋण गरेर।
ऋण माग्नुभयो ब्याजमा?
हजुर हजुर, त्यही भन्नु।
कति माग्नुभयो तपाईँले ऋण?
कुनैका 40, कुनैका 20, कुनैका 50।
कति छ अहिले तपाईँसँग ऋण भन्नुहोस् त तिर्नुपर्ने?
अहिलेको अवस्था साह्रै नाचेको छ नि, खर्चको अभाव छ। उता यो हस्पिटलतिर पनि अब खर्च जुटाउनलाई त्यसको पनि अभाव छ। अब यो हस्पिटलमा त मेडिसिनमा तिर्नलाई पनि त्यो पनि अवस्थै छ, साह्रै गाह्रो छ। गर्दा गर्दा अब
अझै कति बस्नुपर्छ तपाईँ यो अस्पतालमा उपचारको लागि?
खै भन्थ्यो 2-3 हप्ता भन्थ्यो, अब कति हुन्छ अब।
2-3 हप्ता अझै बस्नुपर्छ।
हजुर, यो घाउ हेरेर अझै बस्नुपर्छ भन्नुभयो।
कति जति रकम लाग्छ अरे अब खर्च तपाईँको केही थाहा छ तपाईँलाई?
खासै त्यस्तो खासै छैन।
थाहा छैन। भनेपछि अहिलेसम्म तपाईँसँग कति छ उपचारको लागि बाँकी रकम?
बाँकी रकम
ऋण जो गरेर जुन तपाईँ पैसा ल्याउनु भयो नि चितवनबाट होइन, तपाईँको घर स्थायी घर चितवन हो, अनि अहिले तपाईँसँग कति बाँकी छ रकम?
हजुर खासै त्यति साह्रो छैन, 5-6 हजार होला, अरू सबै सिद्धिसक्यो। फेरि अब अर्को फेरि ऋण खोज्न पर्ने अवस्था।
सक्यो। यतिखेर तपाईँलाई देश विदेशमा जसले हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, तपाईँ उहाँहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ, मलाई सहयोग गरिदिनुहोस्, मसँग दुःख छ, यस्तो छ, मसँग पैसा छैन, ऋण काटेर ऋण जो गरेर मैले उपचार गरिरहेको छु भनेर केही भन्न चाहनुहुन्छ?
अब त्यो विदेशी दाजुभाइहरू त्यही त हो नि, अब यस्तो अवस्था छ, अब खर्च गर्न सकेको छैन, ऋणमाथि ऋण थपेको छ। कुनै अब विदेशी दाजुभाइहरूले सहयोग गर्न चाहन्छु भने अब यही खुट्टाको लागि
तपाईँ के काम गर्नुहुन्थ्यो पहिला?
सहयोग गर्छु। म ड्राइभिङ गर्थेँ हजुर,
ड्राइभिङ। अब त ड्राइभिङ गर्न सक्नुहुन्न,
अब सक्दैन म।
अब तपाईँ बैशाखी लगाउनु पऱ्यो जिन्दगीभरि होइन?
हजुर
खुट्टा छैन नि त, खुट्टा एउटा बायाँ खुट्टाको घुँडामुनतिर सबै काट्नु पऱ्यो है।
हजुर।
अनि तपाईँको ठेगाना बताइदिनुहोस् न राम्रोसँग। चितवनमा कहाँ बस्नुहुन्छ तपाईँ?
ए चितवन माधवपुर 8 नम्बर वडा नम्बर 8।
चितवनको माधवपुरमा तपाईँको स्थायी घर है।
हजुर हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
ए मेरो अहिले परिवार एउटा छोरा छ, एउटा छोरी छ, अनि बुढी ठुलो छोरी छ। परिवारहरू सबै छ।
दर्शकबिन, उहाँले प्राय बोल्न सक्नुहुन्न। अहिले उहाँको यो सुगरको कारणले गर्दा बायाँ खुट्टाको घुँडामुनि उहाँको शल्यक्रिया भएको छ, बाँकी खुट्टा उहाँको फालिएको छ, फ्याँकिएको छ। यसकारण उहाँ चाहिँ आफै पनि ड्राइभिङ पेसामा हुनुहुन्थ्यो। अहिले उपचार खर्च उहाँसँग छैन। उपचार खर्च नहुँदाखेरि उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ। उहाँले ऋणजोग गरेर उहाँले जति सङ्कलन गर्नुभयो आफन्तहरूबाट, परिवारका सदस्यहरूबाट, र अहिले पछिल्लो समय उहाँसँग पैसा छैन भनेर भन्दै हुनुहुन्थ्यो। यसकारण तपाईँहरू देश विदेशबाट जसले हेरिराख्नु भएको छ, तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको हात अगाडि बढाउन सक्नुहुन्छ र तपाईँले उपहार मिडियालाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी यसै क्रममा उहाँको छोरीसँग पनि संवाद गर्छौँ।
सबैजना जय मसीह। मेरो नाम सुनिता तामाङ। अनि अहिले चाहिँ मेरो बुवा हस्पिटलमा हुनुहुन्छ। उहाँ ड्राइभिङ गर्नुहुन्थ्यो। अनि अहिले उहाँको डायबिटिजको प्रब्लम थियो, सानो घाउको कारण। तर सानो घाउ चाहिँ अब बिस्तारै बढ्दै गयो। अनि मेडिकलमा रेगुलर चेकअप गर्दाखेरि पनि धेरैचोटि अब राम्रै छ रिपोर्ट भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ अब त्यतै विश्वास पनि गऱ्यौँ, तर धेरै ढिला भयो, उहाँको घाउ बढ्दै गयो अनि दुख्यो भन्ने जब उहाँले भन्नुभयो, त्यसपछि हामीले चाहिँ हस्पिटलमा ल्याएर चेकअप गऱ्यौँ। त्यसपछि अनि यहाँ आएर थाहा भयो कि बुवाको खुट्टा चाहिँ काट्नुपर्छ भनेर। अनि तर अलि दिन हामीले राख्यौँ, डायबिटिजको यो सुगरको कारणले गर्दा झट्टै अपरेसन गर्न पाएनौँ। तर अलि दिन कुर्दै जाँदाखेरि उहाँको घाउ बढ्दै गयो, इन्फेक्सन बढ्दै गएको कारणले अहिले घुँडामा अलिकति तल काट्नुपर्ने अवस्था छ। अनि अहिले उहाँ ड्राइभिङ गर्नुहुन्थ्यो, तर अब उहाँ गर्न सक्नुहुन्न। हाम्रो परिवारको अवस्था धेरै नाजुक छ। अनि म उहाँको छोरी, अनि मेरो भाइ हुनुहुन्छ, अनि मेरो मम्मी हुनुहुन्छ, मेरो दिदी चितवनमा हुनुहुन्छ, अनि दिदी भेना उहाँ विवाहित हुनुहुन्छ। अनि हामी चितवनमा बस्छौँ। अहिले चाहिँ हाल यहाँ काठमाडौँमा खोकनामा बस्दैछौँ। अच्छा, अनि हामीलाई यो अहिले यो अवस्थामा धेरै गाह्रो छ, धेरै ऋणहरू खोजेर गर्नु परेको छ, किनभने हाम्रो घरको मूल व्यक्ति नै अहिले हस्पिटलमा हुनुहुन्छ। अनि हामीलाई चाहिँ धेरै गाह्रो छ। लकडाउनको अवस्थामा केही कमाइहरू छैन, ऋणहरू खोज्नु परिरहेको छ। अनि कति ठाउँहरूमा अब हामीले माग्नु परिरहेको छ है। अनि यस्तै गाह्रो अवस्थाहरू छ। अनि तपाईँहरू देश विदेशमा हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ सहायता गर्न चाहनुहुन्छ भने सहायता गर्न सक्नुहुन्छ।
योभन्दा पहिला अब तपाईँको बुवाले अघि भन्नुभयो होइन, आर्थिक अवस्था निकै गाह्रो थियो, अनि तपाईँले कसरी म्यानेज गर्नुभयो?
हजुर, यो अहिलेको यो खर्चहरू भन्नुभएको, अहिले खर्चहरू त्यही सबै ऋणहरू खोजेर नै हो।
ओहो, अहिलेको खर्च कसरी, के कहाँ कसले दियो तपाईँलाई ऋण?
अहिले जति पनि खर्चहरू हामीले गरिरहेका छौँ, अनि खर्चहरूले 80,000 अथवा 90,000भन्दा बढ्ता 1 लाख छुन लागिसकेको छ। अनि त्यो खर्चहरू चाहिँ हामीले अहिलेसम्म आफन्तहरूसँग माग्यौँ, अनि आफन्तसँग लिएका छौँ। अनि
अब कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
अब यति नै भनेर चाहिँ भन्नुभएको छैन, तर अझै पनि 1 देखि लिएर 2 हप्तासम्म चाहिँ उहाँको घाउ निको नभएसम्म राख्नुपर्ने अवस्था छ। अनि उहाँको सुगरको कारणले चाहिँ घाउ झट्टै निको हुन्छ भन्ने पनि छैन, तर धेरै समस्याहरू छ, अझै राख्नुपर्छ होला।
अनि अहिले सुगरको कारणले बुवाको खुट्टा काट्नु पर्यो होइन?
हजुर
अनि तपाईँ देश विदेशबाट जसले हामीले यो हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, उहाँलाई सहयोगको अपिल गर्न चाहनुहुन्छ, सहयोग गरिदिनुहोस् भनेर एउटा छोरीको हैसियतले?
हजुर हजुर, हाम्रो देश विदेशमा हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसजना हुनुहुन्छ, अनि यदि उहाँहरू चाहनुहुन्छ भनेदेखि होइन, यो हाम्रो अवस्थाहरू अहिले गाह्रो भइरहेको छ, अनि उहाँले सहायता गर्न सक्नुहुन्छ, सहायता गरिदिनुहोस् यदि उहाँ तपाईँहरू चाहनुहुन्छ भने।
चितवनमा तपाईँको घर चाहिँ कहाँ हो, कहाँ सङ्गति गर्नुहुन्छ, के बताइदिनुहोस् न।
चितवनमा हामी माधवपुरमा बस्छौँ। चितवनको टाढीबाट भित्र हामी बोर्डिङ, अर्बी बोर्डिङको साइडमा माधवपुर भन्ने ठाउँमा बस्छौँ। अनि हामी अहिले चाहिँ चितवनमा चाहिँ ट्रेक मण्डलीमा सुखदेव गिरी उहाँसँग हामी सङ्गति गर्छौँ। अनि हाल चाहिँ अहिले हामी काठमाडौँमा बसिरहेका छौँ।
अब तपाईँको बुवा ड्राइभिङ गर्नुहुन्थ्यो होइन, तपाईँको परिवारको लागि आर्थिक स्रोत आउने बाटो तपाईँको बुवा नै हुनुहुन्थ्यो, उहाँले पैसा इन्कम गर्नुहुन्थ्यो ड्राइभिङ गरेर होइन।
हजुर,
अब खुट्टा काटिसकेको छ उहाँको, अब त जिन्दगीभरि बैशाखी लगाएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। अब तपाईँहरूको आर्थिक भने तपाईँहरू पनि अब तपाईँसँग भाइ पनि हुनुहुन्छ, तपाईँ अब यङ हुनुहुन्छ होइन, अनि तपाईँको आर्थिक जो भविष्यका दिनमा कसरी गर्ने योजना गर्नुभएको छ, केही छ?
अब बुवा राम्रोसँग निको भइसक्नु भएपछि चाहिँ हाम्रो योजना चाहिँ फेरि चितवनै फर्किने, सकेसम्म हामीले अब बुवालाई त अब फेरि अब ड्राइभिङ गर्ने कुरा त असम्भव नै छ, गाह्रो छ। हामीले चाहिँ उहाँलाई हेर्नुपर्ने अवस्था छ। अब यो समयमा चाहिँ भाइ छ, म छु, अनि हामीले चाहिँ सकेसम्म चाहिँ अब के गर्ने भन्ने, खेतीपाती गर्ने कि भन्ने पनि सोचेका छौँ। तर उहाँ राम्रोसँग निको हुनु भएपछि चाहिँ।
भनेपछि तपाईँहरूले ती 80,000 रुपियाँ पनि म्यानेज गर्न सक्नु भएन, अरूसँग ऋण जोगा गरेर काठमाडौँ उपचारको लागि आउनु पऱ्यो चितवनदेखि।
हजुर
अहिले त्यसो भए अब लाग्ने खर्च, अब फेरि एक दुई हप्ता अझै बस्नुपर्छ अस्पतालमा भन्नुभएको छ डाक्टरले होइन, यहाँ किर्तिपुरको अस्पतालमा। अब लाग्ने खर्च तपाईँहरूसँग छैन?
हजुर,
छैन।
अनि के भनेर प्रार्थना गर्दै हुनुहुन्छ तपाईँहरूले? अब कसरी गर्ने त? अस्पताललाई त पैसा पे गर्नुपर्छ, अहिले पनि फार्मेसीको पैसा, औषधिको पैसा तिर्न बाँकी छ भन्दै हुनुहुन्थ्यो तपाईँको बुवाले।
हजुर, हामी अब यही प्रार्थना गर्दैछौँ परमेश्वरले जुटाउनु भएको होस् भनेर। अनि किनभने परमेश्वरले धेरै सहायताका हातहरू दिनुहुन्छ नै पक्का पनि। अनि हामीले यो निरन्तरको प्रार्थना यही छ कि अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति जति पनि आवश्यक खर्चहरू छ उहाँले जुटाउनु भएको होस्, अनि भोलिको दिनमा पनि हामीलाई चाहिँ अनि उहाँले सहायता गर्नुभएको होस् भनेर।
तपाईँलाई सम्पर्क गर्ने आधार के छ? मोबाइल नम्बर, फेसबुक अथवा के?
हजुर, फेसबुकमा हजुर यदि कसैले सहयोग गर्न चाहनुभयो भने फेसबुकमा मेरो चाहिँ आइडीमा सुनिता तामाङ चाहिँ लेखेको छ।
यदि कसैले सहयोग गर्न चाहनुभयो भने।
अनि यदि फोन नम्बर चाहिँ 9813663002, 9813663002 मेरो सम्पर्क नम्बर। अनि फेसबुकमा यदि तपाईँहरू कसैले अब सहायता गर्न चाहनुभयो, बोल्न चाहनुभयो भने चाहिँ अनि सुनिता तामाङ भनेर चाहिँ लेखेको छ मेरो आइडीमा।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, यतिखेर तपाईँ देश विदेशबाट हेर्दै हुनुहुन्छ भने अहिले हामी तपाईँलाई यो एउटा कारुणिक भिडियो देखाउँदैछौँ। हुन त कसैलाई रहर हुँदैन आफ्नो खुट्टा काट्न, तर उहाँको यो विशेष गरी सुगरकै कारण उहाँको अन्ततः बायाँ खुट्टाको घुँडामुनि काट्नुपर्ने स्थिति सिर्जना भयो। फलस्वरूप अहिले किर्तिपुरको किर्तिपुर अस्पतालमा उहाँको उपचार हुँदैछ। पैसा छैन भन्दै हुनुहुन्छ। यसकारण देश विदेशबाट जसले हेर्दै हुनुहुन्छ, तपाईँहरूको सानो सहयोगले उहाँको उपचारमा ठुलो सहयोग पुग्ने थियो भन्ने विश्वास लिएका छौँ। उहाँको छोरीले पनि यही कुरा व्यक्त गर्दै हुनुहुन्छ। सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यही आह्वान गर्न चाहन्छौँ।